बच्चादेखि जुन अब 46 वर्षको उमेरसम्म मलाई 95% नै मलाई चाहिँ दुःख र कष्ट मात्रै हुने थियो। 5% पनि मलाई सुखको अनुभव थिएन। मेरो सानै उमेरमा मैले थाहा पाएदेखि नै मलाई एउटा शरीरमा एकदम खानै नहुने, खाएँ कि एकदम टोइलेट गएको गई गएको गई गएकै गर्नुपर्ने। कोही बेला त एक छाक भात खाँदाखेरि 3 चोटिसम्म टोइलेट जानु पर्थ्यो, त्यस्तो अवस्था आइरहेको थियो। त्यो कति मैले गाउँघरमा धामी झाँक्री लगाएँ, कति मैले चाहिँ दबाई मुलो गरेँ, काठमाडौँमा आएर मेडिकल कलेजमा मैले जचाएँ, कति हस्पिटलमा जचाएँ, त्यो कुनै पनि कसैले पनि सकेनन्। कति धर्मगुरु, काठमाडौँको पनि धर्मगुरु मैले एक एक ठाउँमा कुना कुना काप्चामा मैले नचिनेको भने काहीँ पनि छैन, सबैले गर्न लगाएँ। कसैबाट पनि मेरो उपचारको मेरो समस्याको समाधान भएन। मलाई एकदम प्रेत बाधा थियो, राति सुत्नै हुँदैन थियो त, तर्सेर जात्रा गर्ने एकदमै, अनेकको वन्यजन्तु आउने, पशु पन्छीहरू आउने, बाघ हात्ती घोडा गैँडा यस्ता स्याल कुकुर विभिन्न आउने, काला नङ्ग्रा भएका आइमाईहरू आएर तर्साउने, यस्तो भयङ्कर डर हुन्थ्यो र रातभरि तर्सिन्थ्यो। म सुत्न पनि पाउँदैन थिएँ म राति, एकदमै अति नै डरै डर मात्रै हुन्थ्यो। अनि अर्को कुरा के थियो भने शरीरमा भित्र केले केले ताने जस्तो आन्द्रा तान्ने, मरिमरि आन्द्रा तान्थ्यो मेरो, यस्तो पीडा हुन्थ्यो मलाई, कुराहरू साध्य छैन भने। जब सन्त रामपालजी महाराजको शरणमा आउन साथ मलाई अहिले करिब करिब 3 वर्ष चान्चुन भइसक्यो, 4 पुग्न लाग्यो, तर मलाई दुःख कष्ट भनेको कुन हो केही पनि एउटा नाम निशान केही पनि थाहा भएन। सानै उमेरदेखि मलाई थाहा भएदेखि पनि मलाई ऋणले कहिल्यै नछोड्ने, 1 लाखदेखि लिएर 9 लाख 9.5 लाखसम्म ऋण कहिल्यै छोड्दै नछोड्ने, जे गरे पनि। ए बाबा बल्ल बल्ल यताबाट कमाएर लग उताबाट फेरि उति नै भइहाल्छ, कहिल्यै सक्दै सक्दैन के। अन्त म त झिल परेँ कि सन्त रामपालजी महाराजको शरणमा आएको चाहिँ 2 वर्ष 2.5 वर्ष मात्रै के भक्ति गरेको थिएँ, र ऋण त कसरी तिर्ने, काम गरे जस्तो भने लाग्दैन, थाहै पो छैन मैले त कसरी के गरेँ तिर्यो के गरेँ, हेर्दा हेर्दा त अलिकति पो बाँकी रहेछ ऋण त, म आफै झिल परेको। यो पनि आर्थिक लाभ मलाई भएको छ। यस्तो किसिमले गर्दाखेरि उहाँको लाभहरूको कुराहरू बताएर त साध्य छैन, तर यो मुख्य मुख्य कुरा मात्रै मैले बताउने गरेँ हुँ।